धेरैजना यो दृश्य देख्दा सोच्छन् मरुभूमिको बीचमा यो नदी कहाँबाट आयो? तर यो कुनै प्राकृतिक नदी होइन, यो हो मानव बुद्धिको चमत्कार स्वेज क्यानल। यो नहरले भूमध्य सागर र रातो सागरलाई जोडेर पृथ्वीको व्यापार, राजनीति र शक्तिको नक्सा नै बदलिदिएको छ। आज हामी बुझ्नेछौँ कसरी यो सपना जन्मियो, कसरी निर्माण भयो, किन यसको नाम स्वेज रहन गयो। दर्शकवृन्द, स्वागत छ तपाईँलाई नेपाल पेज युट्युब च्यानलमा। सयौं वर्ष अघि इजिप्टको मरुभूमिमा एक अद्भुत विचार जन्मिएको थियो के भूमध्य सागर र रातो सागरले जोड्न सकिन्छ? यो विचार कुनै आधुनिक इन्जिनियरको थिएन, बरु हजारौं वर्ष अघि प्राचीन मिश्रका राजाहरूले यस्तो योजना सोचेका थिए। फेरो सेनुस्रेट तेस्रो र पर्सियन सम्राट डेरियस प्रथमले आफ्नो साम्राज्यमा एउटा नहर खन्न खोजेका थिए, जसले नील नदीलाई रातो सागरसँग जोड्ने थियो। तर ती प्रयास असफल भए। टेक्नोलोजी, पानीको स्तर र मरुभूमिको चुनौतीले त्यो सपना अधुरै रहन गयो। तर सपना कहिल्यै मर्दैन। केही सय वर्षपछि युरोपेली शक्ति विस्तारको युगमा यो विचार फेरि उठ्यो। यदि सागर जोड्न सकियो भने विश्व व्यापारको बाटो आधा छोटिने थियो। सन् 1859 इजिप्टको मरुभूमिमा हजारौं कामदारहरू घाममा पसिना बगाउँदै माटो खन्दै थिए। त्यो समयको सबैभन्दा ठूलो निर्माण परियोजना सुरु भइसकेको थियो, स्वेज क्यानल प्रोजेक्ट। यो परियोजना फ्रान्सेली इन्जिनियर फर्डिनान्ड डे लिसेप्सको सपना थियो। उनले इजिप्टका शासक सईद पासालाई राजी गराएर नहर निर्माणको अनुमति लिए। सुरुवातमा सरल लागे पनि काम अत्यन्त कठिन थियो। मरुभूमिको तातो बालुवामा हजारौं कामदार, पानीको अभाव र रोगहरूले धेरैको ज्यान गयो। 10 वर्ष लामो सङ्घर्षपछि अन्ततः 1869मा यो महान कार्य पुरा भयो। नहर खनिँदा करिब 75 मिलियन घनमिटर माटो हटाइएको थियो। त्यो समयका लागि अकल्पनीय उपलब्धि थियो। सन् 1869 नोभेम्बर 17 दुनियाँका राजा, रानी र अतिथिहरू इजिप्टको पोर्ट सईदमा भेला भए। नहरको उद्घाटन भयो र पहिलो जहाजले भूमध्य सागरबाट रातो सागर पार गर्यो। संसार स्तब्ध भयो। मरुभूमिको बीचमा समुद्र बग्न थाल्यो। नहरको नाम यसको दक्षिणी छेउमा रहेको सहर स्वेजबाट राखिएको हो। स्वेज सहर नहरको अन्तिम बिन्दु हो, जहाँबाट जहाजहरू रातो सागरमा प्रवेश गर्ने गर्छन्। त्यसैले यसको नाम स्वेज क्यानल रह्यो। यस नहरले इजिप्टलाई केवल भौगोलिक होइन, ऐतिहासिक रूपमा पनि विश्वको केन्द्र बनायो। अफ्रिका र एसिया बीच यो अब पृथ्वीको सबैभन्दा महत्त्वपूर्ण व्यापारिक पुल बनिसकेको थियो। स्वेज क्यानल खुल्दा विश्व व्यापारमा विस्फोट भयो। पहिले युरोपबाट एसिया पुग्न जहाजहरूले अफ्रिकाको दक्षिणी छेउ केप अफ गुड होप हुँदै लामो यात्रा गर्नुपर्थ्यो। तर अब जहाजहरू सिधै भूमध्य सागरबाट रातो सागर हुँदै भारत, चीन, जापान र दक्षिण पूर्वी एसियातर्फ पुग्न थाले। दूरी करिब 9000 किलोमिटरले घट्यो, समय घट्यो, इन्धन बचत भयो र व्यापार 4 गुणा बढ्यो। आज पनि विश्व व्यापारको 12 देखि 15% मालवाहक जहाजहरू यही बाटो भएर जाने गर्छन्। तेल, ग्यास, अन्न, कार, इलेक्ट्रोनिक्स सबै यो नहरको पोर्ट हुँदै जाने गर्छन्। इजिप्टले यसबाट हरेक वर्ष अरबौं डलर आम्दानी गर्छ। जहाँ पैसा र शक्ति हुन्छ त्यहाँ विवाद पनि हुन्छ। सन् 1956मा इजिप्टका राष्ट्रपति गमाल अब्देल नासार सत्तामा आए। उनले घोषणा गरे, अब स्वेज क्यानल इजिप्टको हो, विदेशी कम्पनीको होइन। यो निर्णयले पश्चिमी देशहरू र इजरायल आक्रोशित भए। ब्रिटेन, फ्रान्स र इजरायलले मिलेर इजिप्टमाथि आक्रमण गरे। यो घटना इतिहासमा स्वेज क्राइसिस भनेर चिनिन्छ। तर अन्तर्राष्ट्रिय दबाव र अमेरिकी हस्तक्षेपपछि यी देशहरू पछि हटे र नहर इजिप्टको नियन्त्रणमा रह्यो। सन् 1967मा अर्को झडप सिक्स डे वारका कारण नहर पुरै बन्द भयो। यो बन्द अवस्था 8 वर्षसम्म अर्थात् 1975सम्म जारी रह्यो। त्यो अवधि नहरभित्र फँसेका जहाजहरूलाई येलो लिफ्ट भनेर चिनिन्छ। उनीहरू वर्षौंसम्म नहरमै अड्किए, धुलोले ढाकिए र इतिहासको हिस्सा बने। सन् 1975मा अन्ततः नहर फेरि खुल्यो र इजिप्टले पुनः विश्व व्यापारको धड्कनलाई जीवित गर्यो। समयसँगै जहाजहरू ठुलो हुँदै गए र नहरले आफ्नो क्षमताको सीमा महसुस गर्न थाल्यो। त्यसैले इजिप्ट सरकारले एक ऐतिहासिक निर्णय गर्यो, पुरानो नहरसँगै नयाँ खण्ड बनाउने। सन् 2015मा न्यू स्वेज क्यानल प्रोजेक्ट सम्पन्न भयो। 35 किलोमिटर लामो नयाँ लेन बनाइयो, जसले दुईतर्फी जहाज आगमन सम्भव भयो। जहाजहरूले अब प्रतीक्षा गर्नु पर्दैन र यात्राको समय लगभग 11 घण्टाले घट्यो। यो परियोजनाले इजिप्टलाई आधुनिक व्यापार मार्गको केन्द्रमा पुनः स्थापित गर्यो। सन् 2021 मार्च एक विशाल जहाज एभर गिभन स्वेज क्यानलमा फस्यो। 700 फिटभन्दा लामो त्यो कन्टेनर सिप नहरको भित्तामा अड्कियो र विश्वको व्यापार ठप्प भयो। 6 दिनसम्म सयौं जहाजहरू पर्खिरहेका थिए। तेलको मूल्य बढ्यो, आपूर्ति श्रृङ्खला रोकियो र विश्वभर हलचल मचियो। जब त्यो जहाज अन्ततः तानेर बाहिर निकालियो, विश्वले फेरि महसुस गर्यो, स्वेज क्यानल केवल इजिप्टको सम्पत्ति होइन, यो त सम्पूर्ण मानव सभ्यताको जीवनरेखा हो। आज स्वेज क्यानल अझै व्यस्त छ, तर नयाँ चुनौतीहरू पनि छन्। रेड सी क्षेत्रमा राजनीतिक अस्थिरता, हुथी विद्रोहीका हमलाहरू, समुद्री सुरक्षाका जोखिम र जलवायु परिवर्तनले उत्पन्न समस्या, यी सबैले नहरको स्थिरतामाथि प्रश्न उठाएका छन्। तर इजिप्टले यसको भविष्यका लागि पनि योजना तयार पारेको छ। स्वेज क्यानल इकोनोमिक जोन नामक परियोजनाले नहर वरिपरि विशाल औद्योगिक र व्यापारिक क्षेत्र विकास गर्दैछ, जहाँ विश्वका ठूला कम्पनीहरूले लगानी गर्दैछन्। नहर अब केवल जलमार्ग होइन, इजिप्टको आर्थिक इन्जिन बन्दै गएको छ। स्वेज क्यानल एउटा देशको गर्व मात्रै होइन, यो सम्पूर्ण मानव सभ्यताको उपलब्धि हो। मरुभूमिको बीचमा समुद्र बनाउने साहस, संसारका दुई सागरलाई जोड्ने सोच र व्यापार संस्कृतिहरू र देशहरूलाई एक बनाउने दृष्टि, यही हो स्वेज क्यानलको आत्मा। यो नहरले हामीलाई सम्झाउँछ, मानवले चाह्यो भने मरुभूमिमा पनि जीवन बगाउन सक्छ, तर यससँगै एउटा चेतावनी पनि दिन्छ, विश्वको व्यापार एकै नहरमा निर्भर छ भने हामी सबै एउटै जलपथमा सवार यात्रु हो। त्यसैले स्वेज क्यानल केवल इजिप्टको नभई संसारकै साझा सम्पत्ति हो, जहाँबाट मानवताको धड्कन निरन्तर बगिरहेको छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। साथै भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ।